टी२० विश्वकप खेल्न 5 साता अघि अमेरिका पुगेको नेपाली क्रिकेट टिम स्वदेश फर्किएको छ। उनीहरू बिहीबार बिहान 2 बजे र 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। 2 बजेको टिममा करण केसी, सोमपाल कामी, ललित नारायण राजवंशी, अविनाश बोहरा, कुशल भुर्तेल, आसिफ शेख सहितका केही क्यानका पदाधिकारी आएका थिए। त्यस्तै 11 बजेको टिममा भने कप्तान रोहित पौडेल सहितका बाँकी क्यानका पदाधिकारी समावेश भएका थिए। टिममा पछि जोडिएका सन्दीप लामिछाने र मुख्य प्रशिक्षक मोन्टी देसाई भने केही दिनपछि मात्रै स्वदेश फर्किनेछन्। अमेरिका र वेस्ट इन्डिजमा जारी टी२० विश्वकपमा नेपाल एउटै खेल नजिती स्वदेश फर्किएको हो। वर्षाका कारण श्रीलङ्कासँगको खेल रोकिएपछि पाएको एक अङ्क नै नेपालको सबैभन्दा ठूलो उपलब्धि मानिएको छ। यद्यपि टेस्ट राष्ट्र मान्यता देश साउथ अफ्रिका र बङ्गलादेशसँगको खेलमा भने सबै खेल प्रेमीको मन जितेको भन्दै प्रशंसा पनि हुने गरेको छ। खेलाडीहरूले भने जारी विश्वकपमा राम्रैसँग पाठ सिकेको प्रतिक्रिया दिएका छन्।
क्रिकेट एज ए क्रिकेटर हेर्ने भने चाहिँ हामीलाई एकदमै राम्रो एक्सपिरियन्स थियो र एकदमै राम्रो क्रिकेट खेल्यौँ जस्तो चाहिँ मलाई लाग्छ, किनकि यो तिनटै गेम खेल्यौँ, तिनटै गेममा चाहिँ हामीले भनौँ न रन्सहरू धेरै खाएको छैन। रन बनाउन सकिएन त्यो डिफ्रेन्ट कुरा हो, तर एकदमै राम्रो क्रिकेट चाहिँ खेल्यौँ हामीले ओभरअल। त्यो एक्सपिरियन्सले गर्दा चाहिँ मेबी मलाई लाग्छ हामीले त्यो बाउन्ड्री लाइन क्रस गर्न नसकेको र अब चाहिँ त्यही हो, जे जे मिस्टेक छ त्यसमा काम गर्ने हामीले र त्यसमै अब कसरी हामीले अघि बढ्न सकिन्छ हैन, कसरी आफ्नो टिमलाई अझै स्ट्रङ गर्न सकिन्छ, मेन्टली कति स्ट्रङ हुन सकिन्छ, त्यसमा काम गरेर चाहिँ अघि बढ्ने चाहिन्छ।
होइन, अब हेर्नुहुन्छ बङ्गलादेश साउथ अफ्रिका टिम हेर्नु चाहिँ सब एक्सपिरियन्स प्लेयरहरू छन्, सब अब लिगहरू खेलिरहेको छन्। अब जस्तै लास्ट 2-3 ओभरमा अब तिनीहरूको डेप्थ ओभर बलरहरू राम्रो थियो होइन, अब हाम्रो पनि राम्रो नै थियो। अब तिनीहरूको स्किल अलिकति हाम्रोभन्दा राम्रो भयो जस्तो लाग्छ मलाई होइन। सो अब धेरै लर्निङहरू छ यो टुर्नामेन्टबाट होइन, अब कता कता चुक्यौँ भन्ने छ होइन, अब आगामी दिनहरू हामी त्यसलाई अझै इम्प्रुभ गरेर बढ्नेछौँ।
समूह डीमा रहेको नेपालले पहिलो खेलमा नेदरल्यान्डसँग 6 विकेट, साउथ अफ्रिकासँग 1 रन र बङ्गलादेशसँग 21 रनले पराजित भएर स्वदेश फर्किएको हो।